कन्ट्रोल गर्न सकिरहेको थिइनँ। एउटा मन हैन एकातिर भने अर्कोतिर चाहिँ तिनी अपराधीहरूलाई त्यो आँखाको अगाडि देख्न पाउँदा चाहिँ एउटा मन रोएको थियो भने अर्कोतिर चाहिँ म खुसी पनि थिएँ, किनकि को होला भनेको ठाउँमा चाहिँ उभ्याएर अगाडि आँखाको अगाडि ल्याइदिनु भयो होइन। नगरून्, तिनीहरूले गर्न पनि पर्दैन। हाम्रो छोरीको लागि हामीले रात दिन प्रार्थना गर्छौँ कि स्वच्छ आत्माले हामीले प्रार्थना गर्छौँ नि, त्यही प्रार्थना नै हाम्रो छोरीको लागि काफी छ जस्तो लाग्छ मलाई।
हजुरको ठाउँबाट के सोच्नुहुन्छ?
जब मान्छे पैसाको लालचमा फस्छ, महिला न पुरुष, जब पैसाको लालचमा फस्छ नि मान्छे लालच गर्छ के ओहो यसलाई यो भयो भने के होला होइन, यो भयो भने त अब हाम्रो सम्पत्तिबाट अलिक केही न केही भने पनि कमी हुने भयो, यसले राज गर्ने भयो भनेर तिनीहरूले त्यो जाल बुन्दा बुन्दै बुन्दा बुन्दै तिनी कुराहरू सोच्दा सोच्दै हत्यासम्म पुगे के। एउटा धनाढ्य परिवार, एउटा शिक्षित परिवारले होइन आज त्यस्तो के हिजोको दिनमा चाहिँ दुखी गरिबका घर जाँड रक्सी पिएर अब त्यस्तो हत्या गर्छन् भन्ने सुनिन्थ्यो। शिक्षित परिवारमा हाम्रा चेलीबेटी सुरक्षित हुन्छन् भन्ने हामीले सुनिन्थ्यो होइन, त्यो विश्वास पनि थियो। आज त्यो विश्वास डगमगाएको छ मार्नलाई के, त्यसले पनि बढी उ गरेर त्यो सम्पत्तिको पनि एकदमै प्रलोभनमा परेर त्यसले हरेक किसिमका जालहरू बुनेर होइन अब सबै परिवार मिलेर के एउटा जाल बनाए के, त्यो जालमा चाहिँ मेरो नानीलाई फसाएर तिनीहरू मार्नसम्म सफल भए होइन। भने त परिवारमा त्यस्तो डेथ भइसकेछ, उसले आफ्नो फ्यामिली सोच्थ्यो भने होइन, परिवारमा डेथ भइसकेछ, मैले निष्पक्ष रूपमा चाहिँ हिजो मैले इन्सुरेन्स गराएको हो, आज मैले त्यो क्लेम पनि टाइममा पहल गरेर होइन परिवारलाई चाहिँ बुझाउनु पर्छ भन्ने उसको दिमागमा हुन्थ्यो भने त सिचुएसन आउँछ होइन। परिवारमा कसैको पनि हामीले छोरीलाई बिहा गरेर दिइन्छ र यस्तो सिचुएसन आउँछ भने मैले के एउटा मैले आफूले भोगेको भोगाइमा के बुझेँ भने होइन, जुन घरमा ससुरा देउर जेठाजुहरू छन् होइन, त्यहाँ एउटा अबला नारी एउटा।
जय देश जय नेपाल। नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाबाट म नेपाली बाबु बीपी भट्ट। दर्शकवृन्द, हामीले तपाईँ माझमा लगातार सुस्मिता हत्याकाण्डको विभिन्न भिडियोहरू प्रस्तुत गरेका थियौँ र अन्तत नेपाल प्रहरीले हत्यारा सार्वजनिक गरिसकेको छ। हत्या भएको 14औं दिनमा हत्यारालाई सार्वजनिक गरेको छ र हत्या स्थानीयले आशंका गरे अनुसार, माइती पक्षले आशंका गरे अनुसार नै परिवारले नै गरेको पुष्टि भएको छ। ससुरा प्रकाश थापा, नन्द सीता थापा, त्यसै गरेर सासू र उनकी जेठी छोरी चारजनाको संलग्नता देखिएको छ भने अझै एकजना अनुसन्धानको दायरामा छ। दर्शकवृन्द, यो घटनाका धेरै कुराहरू तपाईँले थाहा पाइसक्नु भएको छ। हामीले यसभन्दा पनि अघिल्लो भिडियोहरूमा प्रस्तुत गरिसकेका छौँ र प्रहरीले भनेको छ एकदमै पीडा दिएर पटक पटक बलात्कार गर्न प्रयास पनि भएको रहेछ र नसकेपछि सुस्मितालाई टाउकोमा पहिलो पटक लट्ठी प्रहार गरेर घाइते बनाएर त्यसो विभत्स हत्या गरेको हिजोको भिडियोमा तपाईँले हेरिसक्नु भएको छ। आज हामी दोस्रो पटक सुस्मिताको माइती घर आइपुगेका छौँ। निकै पीडा छ छोरीको त्यो दर्दनाक हत्या पक्कै पनि एउटा आमा बुवाले कसरी सहेको होला हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। कालगतिले मर्दाखेरि त छोराछोरी गुमाउनु पर्दाखेरि कति पीडा हुन्छ, तर आफ्नै परिवार जसलाई कन्यादान दिएर जसलाई जिम्मा लगाएर पठायो त्यही परिवारबाट विभत्स हत्या हुन्छ भने कस्तो मन कुरिएको होला यो परिवारमा। तर पनि हिजो हामीसँग कुराकानी गर्दाखेरि मम्मीले भन्नुहुन्थ्यो सुस्मिता निर्मला हत्याकाण्ड जस्तै नहोस्, न्याय पाउनुपर्छ भनिरहँदाखेरि आज नेपाल प्रहरीले ऐतिहासिक रूपमा अनुसन्धान सकेर तपाईँहरू माझमा प्रस्तुत गरिसकेको छ र यो घटनालाई अहिले पछिल्लो समयमा जुन एउटा थप अनुसन्धान पनि भइरहेको छ, अन्य व्यक्तिहरूको पनि यसमा संलग्नता छ भनेर हामी समग्र विषयमा आमाको चित्त बुझाइ के छ भन्ने विषयमा आमासँग कुराकानी गर्छु। आमा, यहाँलाई दोस्रो पटक हामीले यो फ्रेममा लिएर आइरहेछौँ। पीडाको घडीमा हुनुहुन्छ तर पनि अलिकति मलम त लागेको छ, केही न केही न्याय चाहिँ पायो भन्ने हामीलाई पनि लाग्छ। हामीले यो घटनालाई लगातार फलोअप गरिराख्यौँ। फलस्वरूप आज एउटा निष्कर्षमा त पुगेको छ होइन म्याम? के भन्नुहुन्छ जसले आज सुस्मितालाई न्याय दिलाउन तपाईँहरूलाई जुन साथ दिएका छन्, छिमेकीहरू हुनुहुन्छ होइन, उहाँलाई कसरी सम्झिनुहुन्छ?
म एकदम सर्वप्रथम त यो च्यानललाई धन्यवाद दिन चाहन्छु र सुस्मितालाई सपोर्ट गरेर हिँड्ने हेटौँडावासी सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गरेको ठुलो योगदान छ होइन। उहाँहरूको आँसु त मैले जिन्दगीभर पुस्न सक्दिनँ होइन। उहाँहरूले सुस्मिताको लागि जति गर्नुभयो त्यसको गुण पनि मैले जिन्दगीभर तिर्न सक्दिनँ होइन। तर म यति चाहिँ भन्न सक्छु कि उहाँलाई बारम्बार हृदयदेखि एकदमै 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 धेरैभन्दा पनि धेरै धन्यवाद दिन चाहन्छु। यही नै हो मेरो होइन, जुन आशा उहाँहरूबाट मैले खोजेको थिएँ होइन, सपोर्ट पाउँछु भन्ने त्यो आशा एकदमै एकदमै उहाँहरूले सपोर्ट गर्नुभयो होइन। मेरो जुन आशा थियो, जुन विश्वास थियो, त्यो विश्वासलाई एकदम पूर्ण रूपमा सपोर्ट गरेर होइन यहाँसम्म ल्याउन सहयोग गर्नुभयो। के अरे पुलिस प्रशासनलाई पनि एउटा दबाब जस्तो दिएर होइन, अनुसन्धानको दायरालाई चाहिँ फराकिलो गराएर एकदम भनौँ न निष्पक्ष रूपमा निर्णय गर्ने त्यतिसम्मको सपोर्ट उहाँहरूले गर्नुभयो होइन। र पुलिस प्रशासनलाई पनि म एकदम धन्यवाद नै दिन चाहन्छु। उहाँहरू चाहिँ एकदम सुस्मिताको हत्याकाण्डमा जो टिम लाग्नुभएको थियो होइन, उहाँहरूले चाहिँ एकदमै राम्रो अनुसन्धान गरेर हत्याराहरू को हो त, एकदम त्यहाँको छिमेकी अन्यल थियो, ओहो त्यस्तो परिवारलाई त हामी सोच्न सक्दैनौँ भन्नुभएको थियो। म नै आज एकदम भ्रममा परेको थिएँ होइन, त्यो परिवारले चाहिँ कतै मेरो छोरीलाई त्यस्तो कसरी गर्न सक्ला र भनेर म पनि शङ्कामा थिएँ होइन। तर आज यो शङ्का चाहिँ एकदम पूर्ण रूपमा पर्दाफास भएको छ, सबैका आँखाका अगाडि छर्लङ्ग देखिएको छ। वास्तवमा मान्छेको रूप कहाँसम्म मान्छेको जुन हुन्छ नि एउटा अगाडि देखिने रूप र भित्री रूप कहाँसम्म मान्छे गिर्न सक्दो रहेछ त, कहाँसम्म मान्छेले अत्याचार एकदम त्यस्तो गर्न सक्दो रहेछ त भन्ने त्यो रूपलाई चाहिँ आज अगाडि छर्लङ्ग पारिदिएको छ। त्यो चाहिँ पुलिस प्रशासनको काम हो होइन। र म फेरि पनि एकदमै एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। उहाँको एसपी साहबले चाहिँ एकदम ठुलो निष्पक्ष रूपमा त्यो केसलाई चाहिँ ह्यान्डल गर्नुभयो होइन। कतै पनि नलरबराइकन, तोडिन मोडिन नदिइकन होइन, उहाँले चाहिँ छर्लङ्ग अगाडि ल्याइदिनु भयो। हामीलाई दिएको विश्वास र वादालाई उहाँले पुरा गर्नुभयो। म एकदमै धन्यवाद दिन चाहन्छु।
आमा, जस्तो कि यो चाहिँ सुरुवातमा सबैलाई चाहिँ आत्महत्या नै हो कि जस्तो लागेको थियो हजुरहरूलाई चाहिँ, फेरि पछि त्यहाँ जब घटना अवस्था हेर्दाखेरि अनि यो हत्या हो भन्ने लाग्यो। त्यसपछि क्रमिक रूपमा हामी पुग्यौँ होइन, मिडियाहरू पुगे र यो चाहिँ हत्या हो भनेर जब त्यहाँ बयानहरू आउन थाले होइन, त्यस पछाडि तपाईँ हिजो जुन मकवानपुर जिल्ला प्रहरी कार्यालयले गरेको प्रेस मिटमा पनि पुग्नु भएको थियो, त्यहाँ सुस्मितालाई गरेको दिएको यातना, बारम्बार बलात्कार गर्ने प्रयासहरू भएको सुन्दाखेरि त्यो एकदमै त्यहाँ चाहिँ सुन्ने सक्ने अवस्था थिएन कि तपाईँ त्यहाँ हुनुहुन्थ्यो, त्यो अवस्थामा तपाईँले आफूलाई कसरी कन्ट्रोल गर्नुभयो, मनमा के बितेको थियो?
मलाई कस्तो लाग्यो भने एउटा कुरा चाहिँ एकदमै दुःख र अब पीडामा त म छँदै थिएँ होइन, त्यो झन् प्रत्यक्ष एसपी साहबको मुखबाट त्यो सुन्दाखेरि चाहिँ म एकदम आफूलाई कन्ट्रोल गर्न सकिरहेको थिइनँ। एउटा मन होइन एकातिर भने अर्कोतिर चाहिँ तिनी अपराधीहरूलाई त्यो आँखाको अगाडि देख्न पाउँदा चाहिँ एउटा मन रोएको थियो भने अर्कोतिर चाहिँ म खुसी पनि थिएँ, किनकि को होला भनेको ठाउँमा चाहिँ उभ्याएर अगाडि आँखाको अगाडि ल्याइदिनु भयो होइन। त्यति बेला चाहिँ म खुसी पनि थिएँ र दुखी पनि थिएँ। मेरो छोरीलाई चाहिँ यस्तोसम्म गिरेर हत्या गर्न पनि सक्दो रहेछ यो परिवारले, जुन घरमा मैले स्वागतका साथ होइन त्यसरी बिदाई गरेको थिएँ नि त, एउटा जिम्मा लगाएको थिएँ नि त, मेरो छोरीको घर हो, ऊ संसार हो, आजदेखि यहाँदेखि मैले उसलाई बिदाई गरेर पठाएको छु भनेर एउटा त्यत्रो भरोसामा पठाएको परिवारबाटै मेरो छोरीलाई त्यस्तो हत्यासम्म गरेर त्यतिसम्म गिरेर हत्या गर्न सक्छन् भन्ने त मैले कुनै कल्पनै गरेको थिइनँ। तर आज त्यो पाउँदाखेरि चाहिँ म एकदम दुखी पनि छु के कता कता म त यो दुःखलाई त मैले भने नि यो पीडालाई त म जिन्दगीभर जबसम्म मेरो आँखाहरू निदाउँदैनन्, जबसम्म मेरो यो एकमुठी पराणले सास फेर्दैन सास रहन्छ त्यति बेलासम्म त म भुल्न त सक्दिनँ होइन। फेरि पनि कता कता मलाई तिनी हत्याराहरूलाई चाहिँ त्यहाँसम्म ल्याइयो, अझै पनि सार्वजनिक त भयो होइन हत्याराहरू यिनी उनी हुन् भनेर, अब तर अझै अर्को पाटो पनि छ, हामीले चाहिँ अब अझै अगाडि प्रोसेस चलाउनु पर्ने छ होइन। उनीहरूले चाहिँ कतिसम्मको सजाय पाउने हो त, त्यसको लागि धेरैभन्दा पनि धेरै नेपालमा यो आत्मा के अरे यो हत्याको लागि, हत्या पनि क्रूर हत्या भनेर लेख्नु भएको छ एसपी साहबले, जघन्य अपराध गरेर एउटा मात्रै होइन हरेक यातना टर्चर होइन, अनि त्यसपछि लिएर एउटा अस्मिता माथि ठेस लाग्ने उसले त्यो दुर्व्यवहार गरेको छ मेरो छोरीप्रति होइन। एउटा हुन्छ नि त्यस्तो गर्न त्यो असफल भएर आफ्नो अस्मितामाथि त्यसले ठेस लाग्छ कि यसले कहीँ कतै अब यहाँबाट माइती लिन आएर गयो भने मेरो पर्दाफास हुन्छ कि मेरो नैतिकतामाथि ऊ हुन्छ कि भनेर जुन त्यो प्रयास पनि गर्यो उसले होइन मार्नलाई के, त्यसले पनि बढी उ गरेर त्यो सम्पत्तिको पनि एकदमै प्रलोभनमा परेर त्यसले हरेक किसिमका जालहरू बुनेर होइन अब सबै परिवार मिलेर के एउटा जाल बनाए के, त्यो जालमा चाहिँ मेरो नानीलाई फसाएर तिनीहरू मार्नसम्म सफल भए होइन। त्यो सम्झिँदा त म एकदमै आफूलाई कन्ट्रोल गर्नै सक्दिनँ, किनभने मान्छेले एउटा पैसाको लागि होइन त्यतिसम्म उसलाई सकेसम्म चाहिँ कुन तरिकाबाट यातना दिएर हुन्छ, त्यो यातना दिएपछि यसले चाहिँ सुसाइड गर्न बाध्य गराइएको थियो कि त्यहाँ। तर सुस्मिता चाहिँ एउटा मर्दको जस्तो हृदय थियो कि उसको, एउटा नारी नभएर नि एउटा मर्द हुन्छ नि त्यस्तो हृदय थियो कि उसको। किनकि मैले लाइफमा केही गर्न पर्छ, म चाहिँ यस्तो भयो घटना त घटनामा अल्झिएर मेरो बाबा मम्मीले आजसम्म मलाई कति गरेर होइन कति ठुलो योगदान मलाई म माथि दिएर यहाँसम्म पुऱ्याउनु भएछ। मैले पनि त्यो मेरो मम्मीको बाबालाई अझै पनि मैले केही गर्न छ भनेर उसले चाहिँ त्यस्तो आँट थियो कि उमा, म चाहिँ यिनी कुराहरूबाट जुन मलाई पीडा परेछ त्योबाट अल्झिएर म बस्न हुन्न, म चाहिँ केही माथि उठ्नुपर्छ भनेर उसले चाहिँ आफ्नो हृदयलाई सम्हालेर आफ्नो मनलाई सम्हालेर उसले पाइला चालेको अवस्थामा उनीहरूले त्योसम्म जाल बुनेर ऊमाथि त्यस्तो हत्या गरे कि यस्तो लाग्छ घरिघरि त। तिनी अपराधीहरूलाई मैले भन्छु, मेरो आत्माले भन्छ, नेपालमा अपराधी त्यो हत्यारालाई हत्या मात्रै नभएर उसले पटक पटक हरेक किसिमबाट यातना दिएर मारेको छ नि, उसलाई हदभन्दा हदसम्मको अब फाँसी, मैले त फाँसी नै चाहन्छु होइन, तर पनि नियममा फाँसी छैन भनेर भन्दाखेरि कस्तो सजाय हुन्छ त्यसलाई, आजीवन कारावास, त्यो त्यही जेलमा सडेर कुहिएर त्यहीँ मर्न पर्छ कि जिन्दगीभर त्यो घर फर्किन नपरोस्, यो चाहन्छु मैले। र त्यसकी छोरीहरू पनि सँगसँगै तिनीहरूसित छ, त्यसको परिवारै पुरै बाउ आमा सासू के अरे सासू ससुरा दुईटी नन्दहरू र लगायत ज्वाइँ पनि, ज्वाइँ त अहिलेसम्म त्यहाँ ल्याउन अब सकेको अवस्था छैन होइन, अनुसन्धान चलिरहेछ ज्वाइँको पनि, किनकि त्यो परिवारदेखि अलिकति टाढा भएको कारणले होइन अब लास्टमा चाहिँ उसको अनुसन्धान चलिरहेछ, त्यो पनि उम्किन त कुनै पनि हालतमा पाउन्न। इन्सुरेन्सको लागि चाहिँ त्यसले काण्ड गरेकै हो, चाहे जसरी सुकै होस्, ढिला गराएर हुन्छ कि कसरी हुन्छ कि, त्यसको उद्देश्य चाहिँ त्यो हो के। नै भने त परिवारमा त्यस्तो डेथ भइसकेछ, उसले आफ्नो फ्यामिली सोच्थ्यो भने होइन, परिवारमा डेथ भइसकेछ, मैले निष्पक्ष रूपमा चाहिँ हिजो मैले इन्सुरेन्स गराएको हो, आज मैले त्यो क्लेम पनि टाइममा पहल गरेर होइन परिवारलाई चाहिँ बुझाउनु पर्छ भन्ने उसको दिमागमा हुन्थ्यो भने त उसले सक्थ्यो नि त, त्यसको कर्तव्य पनि हो टाइममा चाहिँ क्लेम बुझाउने, त्यसले प्रोसेस चालिदिने त्यसको कर्तव्य हो कि। उसले चाहिँ किन ढिला गर्यो त, यत्रो 9-9 महिनासम्म किन त्यस्तो गर्यो? इन्सुरेन्स कम्पनीहरूलाई पनि म यो भन्न चाहन्छु कि इन्सुरेन्स गराउँदाखेरि हरेक किसिमको भनौँ न मान्छेलाई कन्भिन्स गर्ने तरिकाहरू हुन्छ नि एजेन्टहरूको, त्यो तरिकाहरूले जसरी इन्सुरेन्स गराइन्छ, भोलि बिहान यस्तो अवस्था यस्तो दुर्घटनाहरू परेको हुन्छ, कुनै पनि सिचुएसनमा बिमितको मृत्यु हुन्छ भने कम्पनीले पनि खोजी गर्नुपर्ने हुन्छ कि। एउटा कमजोरी हाम्रो त्यहाँ पनि त्यहाँनिर पनि देखिन्छ। मैले इन्सुरेन्स कम्पनीलाई पनि यो भन्न चाहन्छु, मेरो एउटा के अरे आग्रह पनि छ, एउटा मेरो अनुरोध पनि छ, इन्सुरेन्स कम्पनीले पनि एजेन्टहरूलाई गएर बिमित गराउनु मात्रै भन्ने होइन, उहाँहरूले चाहिँ के भइरहेछ त, एउटा बिमित मर्यो, उहाँहरूको पनि त इन्सुरेन्स कम्पनीको पनि त फर्ज बन्छ नि, किन डकुमेन्टहरू टाइममा आएको छैन, कसले गराएको हो, त्यो निगरानी पनि हुनुपर्छ कि। त्यो अगर त्यस्तो छैन भने पनि त्यो प्रोसेस चालियोस्। एउटा बिमित त एउटा मर्कामा परिराखेको छ नि त भन्न चाहन्छु। र त्यसको उस चाहिँ त्यसैले गराएको हो र यसमा चाहिँ त्यसको ठुलो हात छ, यसको निगरानी गरियोस् यसबाट ज्वाइँलाई चाहिँ।
जस्तो कि अब आज सुस्मिताले आफ्नो श्रीमान बिहे गरेको 6 महिना बित्दा नबित्दै गुमाउनु परिन्, सडक दुर्घटनामा परेर ज्वाइँको मृत्यु भयो। तर पनि सुस्मिताले चाहिँ मेरो बुवा आमाले जिम्मा लगाएको घर भनेर उनी हेटौँडा गइन्, त्यो घरमा बसिन्, यातना सहिन्। आज सुस्मिता जस्तै धेरै छोरी चेलीहरू त्यसरी नै बसेको घरहरू छन्, परिवारहरू छन्। आज एउटा हेडमास्टरको परिवार जहाँ तपाईँले चाहिँ मेरो छोरीको भविष्य छ, सुरक्षित छ भनेर दिनुभएको घरमा आज यो घटना भयो। अब ती छोरी चेली कसरी सुरक्षित रहन्छन् अनि बाँकी भोलि सुस्मिता जस्तै अरू पनि शहीद हुन्नन् भन्ने अवस्था छैन मम्मी, होइन? शिक्षित परिवारमै आज यो घटना भएको छ भने अब हामीले यो घटनाबाट के शिक्षा सिक्ने, ती छोरी चेलीहरू आफू आत्मनिर्भर कसरी बन्ने?
मैले त यो भन्न चाहन्छु कि जब यस्तो सिचुएसन आउँछ होइन, परिवारमा कसैको पनि हामीले छोरीलाई बिहा गरेर दिइन्छ र यस्तो सिचुएसन आउँछ भने मैले के एउटा मैले आफूले भोगेको भोगाइमा के बुझेँ भने होइन, जुन घरमा ससुरा देवर जेठाजुहरू छन् होइन, त्यहाँ एउटा अबला नारी, एउटा एकल महिला त्यो घरमा बस्छ भने कुनै पनि हालतमा सुरक्षित रहन उसलाई एकदम गाह्रो हुँदो रहेछ के। किनकि खुलेर पनि भन्न नसक्ने अवस्था, कहीँ कतै परिवारको इज्जत जान्छ कि होइन, कहीँ कतै मेरै इज्जत जान्छ कि, मैले आफूलाई कसरी बचाउने। अनि परिवारको पनि एउटा त पशु भयो होइन, अरू पनि त अन्य सदस्यहरू पनि त छन् नि परिवारभित्र त, उनको इज्जतलाई मैले कसरी बचाउने भन्ने एउटा ठुलो भूमिका एउटा महिलामाथि हुन्छ कि। त्यो अवस्थामा चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। मेरो नानीले मलाई बारम्बार भन्थ्यो, मम्मी धेरै कुराहरू छ होइन, म त्यहाँ आएर गर्छु, फोनमा गर्न मिल्दैन, 2-4 दिन छ भनेर भन्थ्यो मलाई। मैले के होला जस्तो लाग्थ्यो कि, तर मैले यति सोच्न मैले भ्याएको थिइनँ उसले त्यस्तो व्यवहार गर्छ। एउटा स्कुलको हेडमास्टर जस्तो पोस्टमा बसेको मान्छे, हरेक हामी जस्तो अब स्टुडेन्टहरूलाई, कैयौँ स्टुडेन्टहरूलाई उसले त शिक्षा दियो नि त होइन। शिक्षा दिइरहेको अवस्थामा चाहिँ मैले त्योसम्म गिरेर, त्यति हदसम्म गिरेर मेरो छोरीमाथि उसले चाहिँ त्यस्तो सोच्न सक्छ होइन, त्यस्तो हुन्छ नि मान्छेलाई दुर्व्यवहारसम्म सोचेर उसलाई चाहिँ एट्याक गर्न सक्छ भन्ने मैले कुनै दिन पनि कल्पना गरिनँ कि। अनि त्यसपछि अब त्यस्तो रहेछ नानीले त्यो भन्न खोजेको कुरा होइन, बल्ल हिजो मैले थाहा पाएँ। पाउँदा एकदमै गाह्रो भयो मलाई। मेरो नानीले हरेक कोसिस गरेको रहेछ साथीहरूलाई होइन, म्यासेजमा भनेर हुन्छ कि कसरी हुन्छ उसले चाहिँ भनेर नै आज यो थाहा पाइयो। नै त त्यो अपराधीले त लुकाउँथ्यो होला सायद होइन। अपराध गरिसकेपछि त त्यसको सजाय त भोग्नै पर्छ मान्छेले, चाहे ढिला छिटो जसरी पनि भोग्ने हो, एकछिनलाई लुकाएर कहिल्यै पनि लुक्दैन। अपराध अपराधै हो, अन्याय अन्याय नै हो, त्यो एक दिन अगाडि आउँछ। तर पनि ढिला सुस्ती हुन्थ्यो होला, हामीले थाहा पाउँदैनथ्यौँ होला। साथीहरूलाई उसले सेयर गरेको रहेछ, म कसरी उम्किने होला, म कसरी बच्ने होला, 2-4 दिनको कुरा छ, म माइत गएपछि फर्केर आउन्न भनेर धेरै कुराहरू गरेको रहेछ। नानीले भन्थ्यो मलाई, मम्मी त्यहाँ आएपछि म अब त यता कहिल्यै नफर्किने गरेर आउने हो, 2-4 दिन मात्रै छ, नआत्तिकन बस्नु भन्थ्यो होइन। तर हामीले सधैँको लागि गुमायौँ। सायद त्यो शिक्षा नपाएको कारणले पनि हुनसक्छ। आज मैले छोरीलाई पढाएर यत्रो यो शिक्षित बनाएको छु भनेको थिएँ, कहीँ कतै त्रुटि भएछ जस्तो लाग्छ मलाई पनि। यस्ता कुराहरूमा हामी कहिल्यै इन्भल्भ नभएको कारणले, नपरेको कारणले यस्ता शिक्षा दिन पनि मैले सकिनँ होला, मेरो पनि त्यहाँनिर कमजोरी रह्यो होला होइन। मलाई त थाहा थिएन यस्ता कुराहरू भने उसलाई कसरी थाहा हुन्छ जस्तो लाग्छ मलाई। तर अब आउने दिनहरूमा चाहिँ कुनै पनि दिदीबहिनीले यो सोच्नु कि मैले त्यो एउटा पीडामा परेको भएर बाबुआमा चाहिँ पीडामा छन्, हामीले चाहिँ उनीहरूलाई हेल्प गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ, केही समयको लागि मात्रै भए पनि भनेर त्यो सोचेर मैले पठाएँ। नानी पनि त्यही सोचेर गयो होइन। तर त्यो चाहिँ त्यो अलिकति मायामा फसेर त्यो चाहिँ गर्न नहुँदो रहेछ। अधिकारका कुराहरू त मान्छेले बाहिरै बसेर पनि लिन सक्छन् होइन। एउटा हामी त एउटा पारिवारिक उसले मात्रै यस्तो गऱ्यौँ र आज मैले यो भोग्न पर्यो होइन। अधिकारको कुरा हो भने त माइतीमा बसेर पनि लिन सकिन्थ्यो। सम्पत्तिको लोभ लाग्थ्यो भने माइतीमा बसेर पनि हामीले नानीलाई होइन दिलाउन सक्थ्यौँ होला सायद, चाहेको भए। हामीलाई कुनै केही चाहिएकै थिएन। हामी आफ्नो छोरीलाई जसरी लालन पालन गरेको थियौँ अगाडिका दिन पनि त्यसरी नै पाल्छौँ भनेर हामीले आफ्नो चाहिँ घर सल्लाह भएर नानीलाई इन्डिया पढ्न पठाइसकेको अवस्था थियो होइन। तर यिनी सबै कुराहरू भए, एकदम दुःखको कुरा छ। पटक पटक तडपिएर बाँच्न पर्ने अवस्था आयो जिन्दगीभरलाई होइन। अब भन्छु, सोच्छु घरिघरि, अब मनलाई चित्त बुझाउँछु, तर कहीँ कतैबाट पनि बुझ्दैन कि त्यस्ता अपराधीहरूले त्यति जघन्य अपराध गरे कि एकदमै एकदमै यातना दिएर त्यस्तो नानीलाई मारे होइन। अब त्यो सम्झिँदाखेरि म पनि पल पल तडपिन्छु। अब परिवारै सबै परिवार तडपेरै बसेछौँ, जिन्दगीभरि तडपिने नै हो हामी पनि होइन। यति छ कि हामीलाई नानीको आत्माले शान्ति पाओस्, छोरी ज्वाइँ सँगै हुन् होइन। यही सोचेर नै आफ्नो मनलाई चित्त बुझाएर अब बाँच्न बाध्य भएँ होइन। मर्न पनि सकिनँ, बाँचेर पनि मरे सरह नै छु के।
अब मान्छेले देह त्याग गरिसकेपछि हरेकको काज क्रिया गरिन्छ, तर सुस्मिताको यसभन्दा अगाडि चाहिँ रूपेन्द्रको चाहिँ क्रिया उनका दाजुले बसेको रहेछन्, हामीले पछि बुझ्यौँ। के भन्नुहुन्छ, अब एउटा न्याय त पाएको, केही हदसम्म न्याय पाएको छ, तर त्यसले चाहिँ उनको आत्मा जुन हाम्रो रीतिरिवाज अनुसार क्रियाकाज हुनुपर्ने थियो त्यो भएको छैन।
नगरेकै म एकदम खुसी छु के। नगरून्, तिनीहरूले गर्न पनि पर्दैन। हाम्रो छोरीको लागि हामीले रात दिन प्रार्थना गर्छौँ कि स्वच्छ आत्माले हामीले प्रार्थना गर्छौँ नि, त्यही प्रार्थना नै हाम्रो छोरीको लागि काफी छ जस्तो लाग्छ मलाई। हामीले गर्छौँ, हामीले जन्माएको बच्चा हो, हामीले गर्छौँ, किन हामीले गरेर नपाउने हाम्रो बच्चाले? आज 6 दिन 6 महिना मात्रै, लगभग 8-9 महिना मात्रै भएको थियो सम्बन्ध जोडेको, लगभग 1 वर्ष होइन, 1 वर्षभन्दा क्रस भएको थियो, 13-14 महिना मात्रै भएको थियो सम्बन्ध जोडेको। तिनीहरूले गरेको चिजले त्यति पाउने रे। हामी चाहिँ जन्माएर यति पीडा सहेर हुर्काएर यहाँसम्म गरेको बाबुआमाको प्रार्थना के त्यो छोरीको लागि लाग्दैन र? पक्कै पनि लाग्छ। त्यही भरोसाले नै हामी सबैले हाम्रो नानीको लागि प्रार्थना गर्छौँ, हामीले उसको आत्माको लागि शान्तिको लागि अब कामना गर्छौँ होइन, पाउँछ। उनीहरूले त नगरेकै खुसी छु म त, तिनी अपराधीहरूले गर्न पनि पर्दैन।
एउटा त्यहाँ चाहिँ यो घटनामा कस्तो देखिया छ भने ससुरा एउटा पाटो भयो, तर त्यहीँनिर तिनजना महिलाहरू हुनुहुन्छ, सासू हुनुहुन्छ, एउटा नन्द हुनुहुन्छ, अर्को आमाजु नै हो होइन हुनुहुन्छ, दुइटै नन्द। तिन तिनजना महिलाले यो घटनामा यतिसम्म हदसम्म चाहिँ गर्न सकेको छ। एउटा महिला भएर महिलाको मर्म बुझ्न सकेका छैन। आमा मम्मी हजुर पनि एउटा महिला हुनुहुन्छ, हजुरको ठाउँबाट के सोच्नुहुन्छ?
जब मान्छे पैसाको लालचमा फस्छ, महिला न पुरुष, जब पैसाको लालचमा फस्छ नि मान्छे लालच गर्छ के, ओहो यसलाई यो भयो भने के होला होइन, यो भयो भने त अब हाम्रो सम्पत्तिबाट अलिक केही न केही भने पनि कमी हुने भयो, यसले राज गर्ने भयो भनेर तिनीहरूले त्यो जाल बुन्दा बुन्दै बुन्दा बुन्दै तिनी कुराहरू सोच्दा सोच्दै हत्यासम्म पुगे के। एउटा धनाढ्य परिवार, एउटा शिक्षित परिवारले होइन आज त्यस्तो के हिजोको दिनमा चाहिँ दुखी गरिबका घर जाँड रक्सी पिएर अब त्यस्तो हत्या गर्छन् भन्ने सुनिन्थ्यो। शिक्षित परिवारमा हाम्रा चेलीबेटी सुरक्षित हुन्छन् भन्ने हामीले सुनिन्थ्यो होइन, त्यो विश्वास पनि थियो। आज त्यो विश्वास डगमगाएको छ। आजको दिनमा आएर 21औँ शताब्दीमा आएर त यस्तो भइरहेको छ भने धनाढ्य परिवारमा चाहिँ छोरी दिँदाखेरि, एउटा शिक्षित परिवारमा छोरी दिँदाखेरि चाहिँ एउटा प्लानिङका साथ त्यहाँ मर्डर हुँदो रहेछ। अब हामी चाहिँ असुरक्षित छौँ है भनेर एकदम सबैको दिल दिमागमा यो चाहिँ छापिएको छ कि एउटा नराम्रो छाप बसाल्यो कि यो चिजले। आज यो सुस्मिताको यो हत्याले, मैले त बारम्बार भन्छु, मान्छेको त्यो जुन यतिसम्म गिर्ने गिर्छ नि मान्छे, त्यो निधारमा लेखेर आउँदो रहन्छ। हिजो चाहिँ राम्रो परिवार छ भनेर दिएको थिएँ होइन, आज चाहिँ त्यही परिवारले त्यतिसम्म गर्यो है। मैले यही भन्छु कि मान्छे हरेक ठाउँबाट सचेत हुन जरुरी रहेछ। पोजिटिभ नेगेटिभ सबै सोच्न पर्ने रहेछ होइन। पोजिटिभ मात्रै सोचेर अगाडि बढ्दा पनि आज यति ठुलो क्षति भयो होइन। मान्छेले सबै चिज सोच्नु पर्ने रहेछ। आफूलाई चाहिँ पाइला पाइलामा चाहिँ बचावका साथ आफूलाई चाहिँ के हुन्छ नि, एउटा म यो परिवारमा सुरक्षित छु कि छैन भनेर, म सुरक्षित छु भनेर ढुक्क भएर बस्नुभन्दा पनि त्यो छु कि छैन भनेर आफैले आफैलाई क्वेसन गरेर बस्न पर्ने रहेछ होइन। आफूलाई चाहिँ धेरै कुराहरू सोच्न पर्ने रहेछ कि यो चिजले चाहिँ धेरै पाठ सिकाएको छ होइन। अब बितिसक्यो त्यो कुराहरू, भइसक्यो, हिजो यो यति कुराहरू थाहा पाएको भएदेखि होइन, अब सोचेको भएदेखि सायद यस्तो घटना घट्थेन कि जस्तो लाग्ने मात्रै हो होइन। त्यो त हिजो कसैले कल्पना पनि गरेन, त्यहाँ गएर म मर्छु भन्ने भएर मेरो नानी पनि जान्थेन, हामीले पनि पठाउने थिएनौँ, कसैले सोचेन यतिसम्म गिर्छन् भनेर। यसैको कारणले आज यस्तो भयो। तर अब आउँदा दिनहरूमा चाहिँ कसैले पनि यस्तो गर्न नसकोस्, त्यहाँसम्मको सजाय उसलाई मिलोस् होइन। र यो सजायले गर्दाखेरि हेर है, यति यस्तो हत्या गर्नसम्म हामी पुग्यो भने यतिसम्म हामीले भोग्नु पर्दो रहेछ भन्ने सबैको दिल दिमागमा यो कुरा पसोस् र सबैले चाहिँ यो सोच्नु कि हुन्छ नि एउटा मान्छेलाई हरेक तहबाट के, हरेक तहबाट आफूले सोच्न पर्ने रहेछ कि, र त्यो छाप सबैमा रहोस् भन्न चाहन्छु कि म।
मम्मी, जस्तो कि अब हामीलाई पनि आज यहाँसम्म यो घटनालाई कन्टिन्यू फलोअप गर्दा गर्दा आज सुस्मितालाई न्याय दिलाउनुपर्छ भनेर जसले प्रोत्साहन गर्ने लाखौँ करोडौँ दर्शकहरू हुनुहुन्छ देश विदेशमा बस्ने, जसले जसरी पनि सुस्मिता हत्यारा पत्ता लगाउनुपर्छ, न्याय पाउनुपर्छ सुस्मिता भनेर हामीलाई पनि एउटा चाहिँ उत्साह भरेका थिए दर्शकहरूले होइन। ती दर्शकहरूलाई कसरी सम्झिनुहुन्छ?
म त बारम्बार भन्छु मिडियाद्वारा, तिनी सबै दर्शकहरूलाई मैले के भन्छु भने एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदमै ठुलो योगदान दिनुभएको छ होइन, सहयोगी हातहरू फैलाउनु भयो होइन। अब नानीको लागि एकदमै हजारौँ सहयोगी हातहरूले चाहिँ यो चिजलाई पुस गर्यो कि धकेल्यो न्यायको पाटोमा होइन। उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझै पनि हाम्रा यिनी अगाडिका प्रोसेसहरू छ होइन, त्यसमा चाहिँ अझै पनि मैले साथ पाउँछु भनेर एकदमै आशा गरेको छु, पक्कै पनि पाउनेछु, मेरो आत्माले भन्छ। र अब आउने दिनहरूमा पनि साथ दिनुहुनेछ भन्दै उहाँहरूलाई एकदमै धेरैभन्दा पनि धेरै धन्यवाद दिँदै र विशेष गरेर हेटौँडावासीहरूलाई अझै धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। एकदमै गाह्रो भइरहेछ मलाई।
मम्मी, एकदम हजुर गाह्रो पनि भइरहेको छ। म हजुरलाई अन्तिममा एउटा कुरा सोध्न चाहन्छु, जस्तो कि अहिले त प्रहरीले सार्वजनिक गरेको छ, हजुरले भन्नुभएको छ योभन्दा अघिल्लो पाटो भनेको मुख्य पाटो हो होइन। अब न्यायालयले अदालतले कसरी फैसला गर्छ, ती हत्याराहरूलाई कस्तो सजाय दिन्छ भन्ने कुरा मुख्य पाटो छ। मम्मी, पक्कै पनि दर्शकहरूले दबाब दिइरहेको छ, मिडियाले पनि यो घटनालाई दबाब दिइरहेछौँ होइन। र अब घटना हेर्दाखेरि विभत्स हत्या गरेको छ, प्रहरीले पनि भनेको छ क्रूरतापूर्वक हत्या गरिएको छ। यसमा अब न्यायालयको भूमिका रहन्छ। हामी अन्तिम पाटो भनेको न्यायालय हो, के अपेक्षा गर्नुभएको छ?
मैले न्यायालयसँग चाहिँ एकदम स्वच्छ अनि त्यसपछि निष्पक्ष रूपमा त्यहाँ पनि यो प्रोसेस चल्नेछ होइन। अगाडिका दिनहरूमा चाहिँ अब एउटा सरकारी वकिल होइन अनि एउटा प्राइभेट वकिल राखेर हामीले आफ्नो छोरीको लागि जतिसम्म हामी लड्न सक्छौँ, जतिसम्म हामीले उसलाई चाहिँ न्याय दिलाउन सक्छौँ, त्यसको लागि कुनै पनि हालतमा हामी पछि हट्ने छैनौँ। हाम्रा खुट्टा हाम्रा पाइला अगाडि बढी नै रहनेछ होइन। यो भरोसा पनि छ मलाई, पक्कै पनि मेरो नानीले न्याय पाउँछ।
दर्शकवृन्द, न्यायालयप्रति नै विश्वास रहेन भने जनताले कहाँ जाने, कोसँग न्याय पाउने? र यो घटनालाई यहाँले जति हामीलाई हौसला दिनुभएको छ, सुस्मिताको हत्यारालाई पत्ता लगाइदिनुहोस्, सुस्मितालाई न्याय दिलाइदिनुहोस् भन्ने जुन हौसलाका साथ आज यहाँसम्म ल्याइदिनु भयो र हिजो भर्खर मात्र प्रहरीले चाहिँ हत्यारा सार्वजनिक गरिसकेको छ, यहाँहरूको साथ सहयोग हौसलालाई हामी सल्युट गर्न चाहन्छौँ। नेपाल प्रहरीलाई पनि धेरै धेरै हामी सल्युट गर्दै सम्मान गर्न चाहन्छौँ, जसरी 14 दिनमा घटना भएको 14 दिनमै घटनाको छर्लङ्ग यथार्थ ऐनासरी देखाइदिनु भएको छ।
उहाँहरूलाई म यहीँदेखि सल्युट गर्न चाहन्छु नेपाल प्रहरीलाई कि नेपाल प्रहरी आज एसियाको दोस्रो ऱ्याङ्किङमा पर्छ हाम्रो नेपाल प्रहरी, जुन आज प्रमाणित गरेको छ सुस्मिता हत्याकाण्डलाई आज छर्लङ्ग पारिदिएर। म उहाँलाई दर्शकवृन्दको तर्फबाट पनि सम्झिँदै न्यायालय नबिकुन सुस्मिताले यसभन्दा पछाडिको थप न्यायको लागि जुन उसले क्रूरतापूर्वक हत्या गरेको छ चारैजनालाई जन्मकैद होस् भन्ने हामी चाहन्छौँ र अन्य दोषी पनि छन् भने तिनीहरूलाई पनि कानुनी दायरामा छिटोभन्दा छिटो नेपाल प्रहरीले ल्याउन सफल होस् भन्दै अहिलेलाई भने कपिलवस्तु जिल्लाको बाणगङ्गा नगरपालिकाबाट म नेपाली बाबु बीपी भट्ट पनि बिदा चाहन्छु। जय देश, जय नेपाल।